सो मेरो कास्ट चाहिँ गिरी के हो भन्नु पर्दाखेरि सबैलाई बच्चैदेखि नै सम्झाउन गाह्रो हुने, गिरी भनेको बाहुन हो भन्थ्यो नि, होइन छेत्री हो, होइन होइन। सो अनलेस यो बाहुन छेत्री नेवार आफू के हो भनेर एक्सप्लेन गर्नको लागि पिपल are automatically assuming कि सानोतिनो कास्ट हो। सो कमेन्ट्सहरू सुन्ने आफ्नो कास्टलाई लिएर जिस्काउन गर्दाखेरि चाहिँ I think for the longest time Giri भने बाहुन हो भन्दा मैले हो भन्थेँ।
I identify as a transsexual. When I go outside in the society अनि मान्छेहरूले कमेन्ट गर्ने, यो त कस्तो हिजोडा छक्का जस्तो हुने, यो त कस्तो केटा भएर पनि केटी जस्तै गर्ने भनेर चाहिँ त्यो कुराले गर्दाखेरि चाहिँ मलाई एकदमै मेन्टल हेल्थमा एकदमै एफेक्ट गर्थ्यो कि।
मोस्टली बुली भएको चाहिँ कुन कुराले भन्दाखेरि बिहारी, धोती अनि काइन्ड अफ रेसले गर्दा कालो भन्ने कुराले। सो यहाँ आउँदाखेरि चाहिँ म अब आफ्नो आइडेन्टिटी दिएँ, तिम्रो नाम के हो? मेरो नाम दिवस सराफ। सराफ भने के हो? मैले चाहिँ म अयोध्यावासी बनिया व्यापारी माडे टाइपको हो भनेर मैले एक्सप्लेन गर्नुपर्छ। सो यो चाहिँ अलिकति रुममा हुँदा एक्लै हुँदा it hurt somewhere.
हाम्रो मम्मीहरूको बाबाहरूको एजको मान्छेहरू हुनुभयो भने चाहिँ उहाँहरूले अब यस्तो कुराहरू गर्दाखेरि आइडेन्टिटीको कुरा गर्दै गर्दाखेरि चाहिँ ब्लन्टली भन्नुहुन्छ, तर अहिलेको जेन्जीहरूले चाहिँ अलिकति स्ल्याङ वेमा, स्याभेज वेमा चाहिँ बोल्नै पर्ने हुन्छ, घोच्नै पर्ने हुन्छ, तर अलिकति त्यो स्याभेज वेमा भनिरहेको हुन्छ।
भैलीको टाइम थियो अनि हामी भैली खेल्न गएको एकदम टाढा टाढा जानुपर्ने। एउटा बुढी आमा हुनुहुन्थ्यो। सो त्यहाँ जाँदाखेरि चाहिँ अनि के के सोध्नुभयो उहाँले, नाम के हो, अनि के मैले मेरो नाम लक्ष्मण हो, अनि म चाहिँ लक्ष्मण विक यताउता हेर्दैन यताउता भने होइन, म दमाई हो होइन, यता त जा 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 भने सिधै बाहिर निकाल्नु भयो। कसम भने छिटो बोला होइन, सिधै बाहिर निकाल्नु भएन। यस्तो भएको थियो मलाई त्यतिखेर, आँखाबाट आँसु आयो निक्लेको। अनि त्यसपछि
Growing up, I never felt safe in any spaces के to talk about my emotions, to talk about मलाई कस्तो फिल भइरहेको थियो भनेर होइन। अनि जहिले पनि कसैले how are you भनेर सोध्यो भने I'm fine भन्ने मात्र हुन्थ्यो नि त। We never talked about like complex emotions, deeper understanding of feelings होइन।
हामी चाहिँ जीवित हुँदा पनि यो समाजमा चाहिँ तल्लो दर्जाको भएर बाँच्नुपर्ने, अनि मरिसकेको लासलाई पनि फेरि एउटै शवगृहमा चाहिँ जल्न नपाउने, लासमाथि पनि यत्रो ठुलो राजनीति, यो त कसरी हुन्छ भनेर चाहिँ त्यो करिब करिब 6 महिनासम्म मलाई त्यो घटनाले चाहिँ पोलिरह्यो कि निरन्तर रूपमा, हरेक साँझ हरेक रात। अनि राति कहिलेकाहीँ ऐठन हुन्थ्यो क्या मलाई चाहिँ त्यो सोच्दाखेरि चाहिँ।
Exclusively on Himalaya TV HD.